गुड मर्निङ साथीहरू। ल अब चाहिँ आज बिहानै बेनीको बसाइपछि हामी चाहिँ हाम्रो यात्रा तय गरिसकेको छौँ। अबको यात्रा चाहिँ मुस्ताङसम्मको हुनेछ। बिच बिच बाटोमा तपाईँहरूलाई म भिडियो देखाउने नै छु, भिडियो हेर्दै गर्नुहोला। के भन्छ है साथीहरू। ल यो चाहिँ काली गण्डकीको पुल नजिकै रहेको एउटा मन्दिर। यहाँ चाहिँ यस्तो छ, यहाँको ठाउँहरू चाहिँ एकदम भिड होइन, पुरै। यो चाहिँ बिहानको दृश्य हो, भिरै भिड। यता चाहिँ एकदम यस्तो, तर त्यो ठाउँबाट पनि बत्ती चिलिएको रहेछ होइन। यो ठाउँ चाहिँ कस्तो भिरै भिरबाट टक्कै यो बाटो चाहिँ यताबाट गएको। नमस्ते। बिहान बिहानै पुरा माल पानी यसरी हानेर चाहिँ हिँडेको अवस्था छ होइन। अब म तपाईँहरूलाई यो मुनि काली गण्डकीको पुलबाट तलको खोला पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ उत्रेर हामी अब चाहिँ तपाईँहरूलाई जहाँ जहाँ राम्रो राम्रो स्थानहरू छ त्यहाँ चाहिँ म भिडियो बनाउने कोसिस गर्नेछु। पुल, यहाँको पुल यस्तो छ, पुरा भिड हेर्नुहोस्, यो भिड, ओ my God है। अब यहाँ हेर्नुहोस्, यो चाहिँ काली गण्डकी हो। काली गण्डकी अहिले चाहिँ पानी त्यति रहेनछ, सानै बगिरहेको अवस्था छ। उता हाम्रो ग्रुप फोटोहरू खिचिराख्नु भएको छ। तर अति नै राम्रो लाग्छ मलाई चाहिँ हाम्रो नेपाल जता गए पनि होइन, सुन्दर लाग्छ। डाँडा काँडा त भइ नै हाल्छ होइन, जतासुकै पनि मलाई चाहिँ एकदम रमाइलो नै लाग्छ। अब चाहिँ मेरो उद्देश्य पनि विदेशभन्दा आफ्नै देशहरू घुम्ने, टुर गर्ने होइन। एउटा हामी नेपाली आफ्नै देशमा विभिन्न ठाउँहरूमा पर्यटक बनेर जाँदा त्यो आनन्द पनि छुट्टै हुँदो रहेछ। यहाँबाट देख्न सक्नुहुन्छ पारी यस्तो खोलाको तिरमा एउटा मन्दिर छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोस् है त। ल हेर्नुहोस्, तल यस्तो खोला छ होइन, अनि यहाँ घरहरू टन्नै, अनि यो मन्दिर यहाँनिर छ हेर्नुहोस्। देवी देवताको जन्मभूमि हाम्रो नेपाल होइन, मठ मन्दिर त जहाँसुकै नै भइहाल्छ। यस्तो छ यो भिरहरू। ल हेर्नुहोस् त, यस्तो भिर पहारा, ओ my God.
ल यो चाहिँ मुस्ताङ जाने बाटो हो, यस्तो छ। अघि चाहिँ पुरा अफ रोड थियो होइन, अहिले पनि अफ रोडै छ सबै। यो चाहिँ एउटा बिहानीको दृश्य हो, एकदम सुहालो लागिरहेको छ। भिर हेर्नुहोस् माथि के हो यस्तो, यो क्लाइम्बिङ बनाउने ठाउँ चाहिँ यस्तोमा हो के। यो तल मुनि देखिएको जुन खोला छ त्यो चाहिँ काली गण्डकी हो है। ल हेर्नुहोस् यहाँको बाटोहरू यस्तो छ। पर्यटकीय क्षेत्र पनि अझै पनि डेभलप भएको छैन, यस्तो रोड छ एकदम। पहिला पहिला त अझ मनाङ मुस्ताङ आउँदाखेरि विदेशीहरू चाहिँ हिँडेर ट्रेकिङ जान्थ्यो कति दिन लगाएर होइन। यो सानो ट्र्याक यो बाटो खोलेर अहिले चाहिँ जे भए पनि यो सहजीकरण चाहिँ छ, तैपनि यो अलिक पक्का चाहिँ भएको छैन। अब केही वर्षमा यो बाटोहरू चाहिँ सहजीकरण हुन्छ होला जस्तो लागेको छ मलाई। हेर्दाखेरि बाटोहरू बनिरहेको अवस्था रहेछ। भिडियो हेर्दै गर्नु होला। हिजो चाहिँ त्यस्तो भिडियो खिच्ने ठाउँहरू त्यति थिएन, बनाइएन। अब चाहिँ भिडियो एकदम बवाल बवाल भिडियो आउनेछ है।
साथीहरू, यो म्याग्दीको तातो पानीमा हामी आइसकेको छौँ। अब हामी तातो पानीमा एकचोटि डुबेर जानेछौँ। प्राकृतिक तातो पानी होइन, मान्छेले तताएको पानी होइन। अब तातो पानीको एरिया कस्तो छ भन्ने यहाँहरूलाई कौतूहल त हुन सक्छ। तपाईँहरूलाई यो तातो पानीको क्षेत्रहरू म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस् है त, खतरा भिड छ। माथिको पहाड हेर्नुहोस्, त्यो चाहिँ एकदम बवाल छ। हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यो माथिको पहाड यस्तो दामी पहाड छ, पुरा भिरै भिड यस्तो ठाउँ होइन। अनि यता पनि यस्तै छ, यता चाहिँ गुजमुच्च परेको चाहिँ छैन होइन, यता चाहिँ सिङ्गल पहाड छ। ओल्लोको पहाड चाहिँ एकदम खतरा होइन। अनि यहाँ तल चाहिँ काली गण्डकी बगिरहेको छ। यो चाहिँ काली गण्डकी बगेको। यहाँनिर पर्यटकहरूको अत्यन्त भिड हुने रहेछ। हामी चाहिँ एका बिहानै आएको थियौँ, त्यही भएर अलिकति भिड छैन। अब हामी उता नुहाउन जानेछौँ। मेरो दाईहरू चाहिँ गइसक्नु भएको छ, अब जाने पालो मेरो। ल अब हामी चाहिँ यहाँ तातो पानीभित्र नुहाउन गइरहेको छौँ। नुहाउन भन्दा पनि डुब्न रहेछ विशेष गरेर होइन। म विशेष गरेर तातो पानीमा डुबेर बस्ने ठाउँ चाहिँ यहाँ तल रहेछ। यो चाहिँ प्राकृतिक होइन, यो चाहिँ कुनै बनावटी होइन, प्राकृतिक तातो पानी। यहीँ नै तातो पानी आउने अनि डुब्ने, यहाँनिर बसेर रोग भेद विभिन्न आफूसँग जे छ त्यो कुराहरू चाहिँ हट्छ भन्ने एउटा किंवदन्ती पनि छ। अब हामी यहाँ जान्छौँ है त। ल अब चाहिँ तातो पानी डुब्नको लागि पुरै प्रिपेयर भइसकेको अवस्था छ। यहाँको तातो पानी चाहिँ यहाँ यस्तो रहेको छ। हाम्रो दाईको यहाँनिर के हुँदैछ हौ दाई?
ए मेरो कपडा चेन्ज हुँदैछ।
ए यहाँनिर कपडा चेन्ज हुने तयारी हुँदैछ।
अब नाङ्गो हुने अवस्था चाहिँ नदेखाउँ है।
उता भेना, यो भित्र चाहिँ हामी यहाँनिर डुब्नेछौँ।
भन्नुपर्छ।
ल अब चाहिँ तातो पानीमा छिरेको अवस्था छ। एकदम तातो रहेछ नि यता त हो। ल
यही रोग ठिक हुन्छ भनेर एउटा यिनीहरूले राखेको, तर केही न केही चाहिँ हो। जमिनबाट यस्तो तातो पानी आउनु भनेको त
यो तातो पानी आउने भनेको एउटा ग्यास नै चाहिएको तातो पानी बनाउनलाई।
हात्तीको रहेछ नि त।
त्यो गाउँको मान्छेले डाइभर्ट गरेर लान्छ पानी, तातो पानी दिँदैन होला।
दिएन।
लाइफमा गएको छु म, this is first time
यो न्यू एक्सपिरियन्स होइन है।
हजुर गएँ त भन्नु पऱ्यो तिनीहरूलाई देखाउनु फोटोलाई मात्रै अनि दुईवटा भिडियो पनि यस्तो बनाइदिनु पऱ्यो।
जय शम्भु, हर हर महादेव।
यतै बसौँ फेरि, यतैतिर बसौँ दुईजना
ल अब चाहिँ आजको नुहाइ चाहिँ यति मात्रै हो तातो पानीमा।
उसको भिडियो त भइरहेछ।
कहाँ जानुभयो?
म आएँ। ल
तिन भाइ
भिडियो र फोटो दुइटै
ल फोटो पनि हान्नु।
ल
फोटो हालिदिनुहोस् अब।
ल फोटो
उहाँ चाहिँ मेरो भेना, उता लास्टमा ठुल्दाई हुनुहुन्छ।
ठुल्दै।
लामो समय डुबिसक्यो, अब चाहिँ करिब करिब हाम्रो एन्डिङ हो।
ल धेरै
ओके, धन्यवाद।
ल है त।
डुबिँदैन, धन्यवाद।
ल साथीहरू, अब चाहिँ फाइनल्ली यहाँको यो तातो पानीमा पुरै डुबेर शरीरमा भएका रोगभेदहरू सबै फालेर अब चाहिँ निस्किसकेको अवस्था छ। अब चाहिँ हामी ब्रेकफास्टको तयारी गर्नेछौँ, त्यसपछि फेरि हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुनेछ। यहाँको दृश्य फेरि पनि एकचोटि हेर्नुहोला। यो चाहिँ तातो पानीको विशेष ठाउँ, अनि उता चाहिँ मुहान छ। त्यो मुहान चाहिँ तपाईँहरूलाई म यता ल्याएर देखाउँछु। यो चाहिँ मुहान हो।
अनि यो चाहिँ यो भित्रको कुण्ड यस्तो छ। अनि यतापट्टि पनि यहाँनिर पहिला नुहाएर मात्रै त्यो ठाउँमा प्रवेश गर्नुपर्ने रहेछ। ल भिडियो हेर्दै गर्नुहोस् है साथीहरू। यहाँनिर चाहिँ मेन मूलको पानी चाहिँ यता रहेछ है। अब यो मेन मूलको पानी चाहिँ अब हामी यसरी खान्छौँ। मेन तातो पानीको मूल चाहिँ यो रहेछ। यो पानी नै उता गएको रहेछ।
हजुर, दुइटैमा गइरहेछ।
तपाईँहरूलाई म देखाउँछु। अब हामी यो तातो पानी खान्छौँ। यता भाउजूले खाना लाग्नु भएको छ। ल खानुहोस् भाउजू मजाले। उता दाइले, त्यसपछि यता भेनाजी। यो चाहिँ मेन मूलको तातो पानी यो हो।
यो पानी खाँदा चाहिँ यसको केही
धेरै भिटामिन चाहिँ बोर्ड छ, क्याल्सियमहरू।
यो अन्डा पाक्ला जस्तो राख्यो।
हजुर, 65 डिग्रीको छ।
65 डिग्री चाहिँ।
ल यो पानीको तापक्रम चाहिँ 65 डिग्री रहेछ। यो चाहिँ उहाँ सरले भन्नुभएको। अरू पनि केही कुरा भनिदिनुहोस् त तपाईँले।
राम्रो हुन्छ हजुर यो पानी।
यहाँको यो पानी खानुको उद्देश्य चाहिँ के त?
पेट सेट दुखेको, ग्यास्ट्रिकहरू भएको होइन, हात शरीर दुखेको राम्रो हुन्छ।
ओहो,
यो भिटामिन ए क्याल्सियमहरू यो सानो बोर्डमा गएर फोटो खिच्यो भने चाहिँ यहाँ सानो
ए ल हस् हस् है त।
हामीले त्यो उल्याउनु पर्ने हो साथी।
ल म पनि खाएँ, ल्याइहाल्छु नि म।
एउटा बोतलमा
ओहो तातो,
बोतलमा ल्याएर चाहिँ सेलाउँछ होइन, सेलाएको हामी खाइहालौँ, कसले खुलाउनु?
अरूलाई खुवाउनु मिल्यो नि। म लिएर आउँछु, मसँग छ बोतल, म अर्को बोतल लिएर आउँछु। एकदम राम्रो कुरा गर्नुभयो।
लानु भने चाहिँ मेन कालीगण्डकीमा हजुरले उफ्ने कालीगण्डकीमै हो।
ल यहाँको ओरिजिनल तातो पानी, प्रकृतिले दिएको एकदमै तातो पानी चाहिँ यसरी खाइयो।
दान गर्नु।
ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। ल साथीहरू यो चाहिँ रूप्से झरना, यहाँ माथिको झरना यस्तो छ। हामी यहाँ आउँदाखेरि पुरै भिजेर चाहिँ खतम बनायो यहाँनिर होइन। अब ल अब रूप्से झरना हामी माथि हेरिसकेर अब तल झर्दैछौँ। यहाँ चाहिँ अत्यन्तै बाटो एकदम अप्ठ्यारो छ क्या, लड्न पनि सकिन्छ, जे पनि हुनसक्छ। तपाईँहरूलाई मैले यहाँको यस्तो रमणीय दृश्य देखाइहालेको छु। यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि है साथीहरू।
छिटो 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 जाऊ। अलि बिचमा।
ल अब चाहिँ म पनि त्यहाँ याक चढ्न जाँदैछु साथीहरू। टक्कै यो लगाएर यता ल यहाँ आउने। ल यस्तो छ।
कुद्यो कुद्यो कुद्यो।
ल यस्तो छ है यहाँ चाहिँ पुरै जिन्दगीमा आर्टिफिसियल भए पनि याक चाहिँ चढियो होइन। ल ल अब चाहिँ झरियो है त। यो अलि मैले गरेर झर्ला जस्तो गर्दो रहेछ र।
ल आहा झरेको ल
ल पुरा रूप्से झरना।
ल सकियो अब यहाँको।
ल अब चाहिँ हामी यहाँबाट मार्फा गाउँ प्रवेश गर्दैछौँ। त्यसपछि तपाईँहरूलाई यो भित्रको दृश्य अवश्य देखाउने नै छु। ल लागौँ आउनुहोस् टक्क लाएर। ओ मानिले यहाँ यस्तो पनि रहेछ। ल यस्तो छ यहाँनिर। अब चाहिँ हामी यहाँ गाउँ प्रवेश गरिसक्यौँ। अत्यन्तै जाडो छ यहाँ। यो मुस्ताङको मार्फा गाउँमा चाहिँ एकदम सिरिरिरी पारेर धेरै हावा चढ्ने रहेछ होइन। त्यही भएर चाहिँ एकदमै जाडो छ यहाँ। यो पनि लागिरहेको छ, अनि यो टोपी मुनि टोपी पनि लागिरहेको छ होइन, किनभने अत्यन्तै सिरेटो हावा हुन्छ नि त, त्यो खालको हावा चल्ने रहेछ। यहाँको चाहिँ यो सानो एउटा गाउँ रहेछ। हामीले अरू भिडियोहरूमा चाहिँ देखेको हो यो माथिको गाउँहरू, घरमाथि घर, घरमाथि घर टाइपको खप्टिएको सानसानो सानसानो घरहरू देखिन्थ्यो। त्यो चाहिँ यहाँ आएर प्रत्यक्ष हेर्न पाइएको छ र तपाईँहरूलाई पनि मैले देखाउन पाएकोमा मलाई खुसी लागेको छ। कमेन्ट गर्न नभुल्नु होला र भिडियो सेयर गर्न नभुल्नु होला, च्यानललाई पनि सब्सक्राइब गर्नु होला साथीहरू। म एकचोटि यहाँ माथि पनि जान्छु। ल यस्तो सिँचाइको व्यवस्था पनि रहेछ यहाँ मुनि है।
यो चाहिँ अलिक भित्रभित्रको बाटोहरू है। यहाँनिर के छ त यहाँ भित्रभित्र भन्ने कुरा आउँछ। अनि यो माथि जाने ठाउँ चाहिँ यताबाट रहेछ है, यताबाट जाने रहेछ। यहाँबाट देखिने दृश्य चाहिँ सायद अत्यन्तै गजब हुन्छ होला जस्तो लाग्यो। म चाहिँ यहाँ माथि आइसकेको छु यताबाट। यहाँ माथि कहाँबाट गइन्छ, यो माथिको दृश्यहरू यस्तो छ। पुरै हावा चलिरहेको छ, अत्यन्तै चिसो हावा चलेको छ यहाँ चाहिँ। यहाँबाट तपाईँहरूलाई त्यो पारीको गाउँ देखाउँछु अनि त्यो भित्रभित्र पनि देखाउँछु। यहाँबाट हामी चाहिँ हिँड्दै हिँड्दै त्यो पारी क्रस गर्ने हो। अनि हामी त्यो पारी पुगेर सायद त्यहाँ पुगेर चाहिँ हाम्रो आजको चाहिँ लन्च त्यहाँ हुन्छ। ल हेर्नुहोस् त, यहाँ मार्फा गाउँको यो माथि भित्तापट्टिको भाग चाहिँ यस्तो छ। जाने बाटो चाहिँ माथि डिलसम्म त्यहाँबाट रहेछ। माथि डिलमा चाहिँ एउटा टावर अनि त्यहाँ हेर्ने ठाउँ मात्रै छ भन्ने कुरा आयो, अरू खासै केही देखिएन। यो पारीको भेगहरू यस्तो। यहाँको चाहिँ यो घरहरू मैले भिडियोमा मात्रै देखेको थिएँ, अहिले चाहिँ प्रत्यक्ष म आफै आएर।
रामेछाप मोमो रेस्टुरेन्ट
यहाँ रामेछाप मोमो पनि रहेछ, रामेछापको मान्छे पनि छ त यहाँ। भेना कस्तो लाग्यो तपाईँलाई यो मार्फा गाउँ?
एकदम ठिक छ, राम्रो छ।
यस्तो छ, भित्रभित्र छिर्ने बाटोहरू रहेछ यसरी। ए यो भित्र जाँदाखेरि माथि कहाँ पुगिन्छ, माथि हेर्ने ठाउँ यो चाहिँ। ए सबै दाउरा यो भोलि पर्सिको लागि हो कि यो दाउरा चाहिँ सायद हिउँ पर्दाखेरि यहाँ माथि केही नहोस् भनेर यसरी राखेको हुनसक्छ। म तपाईँहरूलाई यो माथि माथि पनि जान्छु। यहाँ आइसकेपछि कुना कुना त हिँड्नु परिहाल्यो होइन। यहाँ चाहिँ यस्तो छ, चप्पा चप्पा छाँट मारेको भने जस्तै चप्पा चप्पा यो बाटो सबै हिँडेर म तपाईँहरूलाई यहाँको दृश्य नदेखाइ त म कहाँ शान्ति मिल्छ त मलाई होइन। ल यहाँ माथिबाट चाहिँ यो माथि डाँडा जाने बाटो यही रहेछ होइन। हामी डाँडासम्म चाहिँ पुगिन्न, पुग्न चाहिँ हिँडाइ अलिकति यो पर्ने रहेछ। ए माथि डाँडा यही भइहाल्यो होइन। भालेहरू बासिरहेको छ। अनि यहाँबाट देखाउन मजा आउने चाहिँ यहाँको गाउँहरू रहेछ। ल सरर यस्तै हो, यो चाहिँ मार्फा गाउँ यस्तो छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ तल हुनुहुन्छ अरू दाईहरू भेनाहरू होइन। अनि म चाहिँ यहाँनिर एक्लै भिडियो बनाउनको लागि आइरहेको छु। दाउराहरूको व्यवस्था यसरी राखिएको हुँदो रहेछ साथीहरू। ल भिडियो हेर्दै गर्नु होला है त।
त्यहाँदेखि फुल फुलेर अनि त्यहाँबाट वैशाख जेठतिर कोपिला हुन्छ।
ए यो अहिले यताको अफ सिजन हो कि सिजन हो?
अफ सिजन हो, अफ सिजन।
ए अफ सिजन हो है घुम्ने। ए हिउँ कति पर्छ अहिले त?
हिउँ त अलिअलि पर्छ, धेरै परेन यसपालि।
ए
एक दुई वर्ष भयो अलिक कम परेको,
तर जाडो सिरेटो चाहिँ एकदम हान्ने रहेछ है।
जाडो चाहिँ एकदम।
हस् ल, तपाईँहरू यहीँको है? ए ल लास्टै रमाइलो। अनि यहाँ एकदम आनन्दित ठाउँ रहेछ, एकदम सरसफाइ, अत्यन्तै सुन्दर जग्गा लाग्यो मलाई यहाँ। तपाईँको यहाँ बस्ने होटलदेखि लगेर खाने रेस्टुरेन्टहरू सबै एकदम मजाले एभाइलेबल रहेछ। यो भित्रभित्र हिँडेर मेरो चाहिँ साथीहरूसँग अगाडि कटिसक्नु भएको छ, म चाहिँ एक्लै एक्लै हो क्या। भिडियो पनि बनाउनु पऱ्यो होइन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो, आफू पनि मजाले यहाँ आइसकेपछि त घुम्नु पऱ्यो होइन। यहाँनिर एउटा गुम्बा पनि रहेछ भित्र। ल तपाईँहरूलाई यो मार्फा गाउँ कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्न नभुल्नु होला। अघि हामीले तल एउटा चौरीमा बसेर बाटोमा फोटोसोटो खिचेका थियौँ होइन, भिडियो पनि बनाएको थियौँ। त्यस्तै खालको आर्टिफिसियल चौरी चाहिँ यहाँ पनि राखिएको रहेछ। हेर्नुहोस् त है, सबै यहाँ फोटो खिच्न व्यस्त छन्।
अहिले ड्रेस लाउ न, यहाँको त ड्रेस पाउँछ।
ड्रेस लगाउनु छ, टोपी छैन
ल यहाँ रहेछ नि, यहाँ छ ड्रेस लाउने। ओहो लाएर खिच्नु पाए त मजा आउँछ नि।
यहाँ अगाडि छ अरे।
ल ल ल यहाँ चाहिँ हामी आएर अब टिप्टेनको ड्रेस लगाइसकेको छौँ। यहाँ दाइ भाउजू हुनुहुन्छ, टक्कै राजा र रानी।
राजा बन्यौँ हामी चाहिँ।
अब भेना अब लाउनलाई जाँदै हुनुहुन्छ।
खोल्नुपर्छ नि लु
म चाहिँ पर्फेक्टली तयार भइसकेको छु। हाम्रो ड्रेस लाउने सिस्टर चाहिँ यस्तो हुनुहुन्छ।
बहिनी,
आहा ल यहाँ के पकाउँदै हुनुहुन्छ उहाँले फेरि?
केही हुँदैन देखाएर के हो र?
ओहो गाउँको यो चाहिँ ओरिजिनल लोकल हो ये। ओहो अचार पनि रेडी रहेछ, अब खाएर जानु पर्ला जस्तो छ होइन बा? ल ल अब चाहिँ हामी फाइनली हेर्नुहोस् त, हाम्रो चारजना ग्रुप चाहिँ पुरा यो टिबेटन ड्रेसमा चाहिँ अगाडि बढिसकेको छौँ। यता हुनुहुन्छ भेना, अनि यता हुनुहुन्छ मेरो दाइ, अनि भाउजू हुनुहुन्छ। अब यहाँ आएर चाहिँ यो मार्फा गाउँमा चाहिँ आएर चाहिँ बवाल भइरहेको अवस्था छ, एकदम रमाइलो गरिएको छ। यहाँ आउनुको मजा चाहिँ अर्कै छ। विशेष गरेर यहाँ चाहिँ हामीले जे देख्यो त्योभन्दा अत्यन्तै राम्रो रहेछ, सफा मेन कुरो चाहिँ होइन। अनि यहाँको व्यक्तिहरूले गर्ने सत्कारको विषय वाह, यो it's and amazing होइन, अत्यन्तै राम्रो छ। सबैको फोटो खिचिसकेपछि अब पालो चाहिँ मेरो आएको छ होइन। अब म चाहिँ यहाँ मिस्टर याकमा चढेर भिडियो बनाउँदैछु। यो हो नि त। ल यस्तो छ यहाँनिर याकको चढाइ चाहिँ, सबै यहाँनिर हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ, पालो पालो भइरहेको छ यहाँ चाहिँ। ल अरू त के हो, एकदम रमाइलो भइरहेको छ यहाँनिर याकमा चढेर टिबेटन ड्रेसमा। यो मार्फा गाउँमा घुम्न पाउँदा चाहिँ एकदम आनन्द आएको छ। त्यसको अर्को ब्युटिफुल अर्को कुरा भनेको चाहिँ यो ड्रेसमा आएर सजेर टक्क भिडियो बनाउँदाखेरि अर्कै शान छ है। ल
भिडियो भयो, धेरै मान्छे
ल यता चाहिँ साह्रै रमाइलो भइरहेको छ अवस्था छ है आज चाहिँ। ल कहाँबाट आउनु भएको हो हजुरहरू? ओहो ल शुभ यात्रा है तपाईँहरूलाई, एकदम इन्जोय गर्नु होला मुस्ताङको जर्नी।
तपाईँको फोटो।
यो मार्फा गाउँको विशेषता के हो तपाईँले थोरै भनिदिनुहोस् न यहाँको।
के छ मार्फा गाउँको विषय? मार्फा गाउँ चाहिँ एउटा पुरानो मार्फा हो। यो ओल्ड मार्फा भन्ने पहिला योभन्दा 3000 फिट माथि
हजुर,
हो
ओल्ड मार्फा छ। त्यहाँबाट यो झरेको मार्फा, यो नयाँ मार्फा नै भन्नु पऱ्यो।
हो
नयाँ मार्फामा यो भित्री मार्फा चाहिँ एकदम पुरानो,
हेलो
हो
ऊ बाहिर चाहिँ अब रोडबाट पनि बाटोहरू त्यहाँ पनि घरहरू धेरै बन्दैछन्।
हेलो,
हो
यो मार्फा अति पुरानो, 400 वर्षभन्दा अगाडिको
हजुर,
ओहो हजुर
पुरानो यस्तो गाउँ हो।
हजुर,
यो चाहिँ मुस्ताङ जिल्लामै भन्दाखेरि अलिकति यो विशेष राम्रो गाउँको रूपमा मानिन्छ, किनभने यहाँ स्याउको 2023
म बाहिर छु अहिले जुम्लातिर। जुम्ला
हो
सालमा स्याउ खेतीको सुरुवात चाहिँ यहाँ स्याउ फार्मको उत्पादन भएपछि अहिले स्याउले मुस्ताङ जिल्लाको धेरै जसो भाग ढाकिसकेको छ।
कहाँ भन्नुभयो? के तपाईँको नेपाल मेडिकल कलेजको?
यसलाई मार्फालाई चाहिँ स्याउको राजधानी पनि भन्न सकिन्छ, किङडम अफ एप्पल पनि भनिन्छ, Kingdom of apple पनि भनिन्छ।
हो हो kingdom of apple, okay.
र यहाँ चाहिँ विशेषतः यहाँको चाहिँ विशेष थकाली जातिहरू धेरै धेरै मात्रामा थकाली जाति, केही मात्रामा गुरुङ मगरहरू केही मात्रामा छन् भने विशेषतः थकालीका चार जातहरू लालचन, हिराचन, पन्नाचन, गौचन पुरा मार्फा चाहिँ उहाँहरूको छ।
त्यो चाहिँ एकल छ कि दुईजनाकोमा छ त्यो खाता? अर्को दुई एकल एकल हो त्यो, मेरो मात्रै हो।
मार्फाको एकता राम्रो छ। गाउँलाई विकास गर्नको लागि थकाली जातिहरू एकदम सक्रिय रूपमा लाग्नुहुन्छ र सबै एकता राम्रो छ।
ए हुन्छ, म मिलाउँछु ल।
यहाँको एकता, यो गाउँको जस्तो एकता, थकालीहरूको एकता चाहिँ सायद अरू ठाउँमा नपाउन पनि सक्छ।
अरू ठाउँमा छैन होला भन्न खोज्नुभयो।
एकताको फलस्वरूप यहाँ चाहिँ विकासको क्रमहरू राम्रोसँग भइरहेको छ। सबै कुरामा चाहिँ एकजुट हुन्छन्, एकजुट भएर काम गर्छन् र मार्फा चाहिँ राम्रै मानिन्छ भनौँ न।
एप्पल किङडम भएको हुनाले यहाँ धेरै जसो पर्यटकहरू यहाँ बसोबास गर्ने, यहाँ पुरानो पुरानो गुम्बाहरू, यहाँका मन्दिरहरू, गुम्बाहरू, लामाहरू पनि प्रशस्त छन्। धर्मकर्ममा विशेष आस्था पनि छ यसको। र अतिथि सत्कारमा मार्फा गाउँले साथै मुस्ताङ जिल्लाकै हो अतिथि सत्कारमा अघि त, तर पनि अझ मार्फा गाउँ बढी मात्रामा अतिथि सत्कार सत्यता राम्रो गर्न रुचाउँछन् मार्फा गाउँ।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको विषयमा एकदम मिठो तरिकाले जानकारी दिनुभयो होइन।
हजुर हजुर।
अरू योभन्दा फाल्टु कुरा केही छ त?
यो काम कार्यको रूपमा चाहिँ यहाँ धेरै जसो होटल व्यवसाय 25-30वटा ठुला ठुला होटलहरू छन्, 35वटा होटलहरू छन्। होटल व्यवसाय यहाँको मानिसहरूको कृषि नै हो, पेसा कृषि हो, होटल व्यवसाय, अनि पर्यटन व्यवसाय, अनि तपाईँको चाहिँ यो ठेकापट्टाहरू, अनि केही केही मात्रामा विदेश पनि जाने र विशेष गरी खेतीपातीबाटै यहाँको आय आर्जनको स्रोत चाहिँ बन्न पुगेको छ। यहाँका प्राकृतिक स्रोतहरू डाँडा काँडा रुख बिरुवाहरू अति हेर्न लायकका सुन्दर छन् र विशेषता यिनै हुन् यहाँ।
हजुर, अत्यन्तै सुन्दर रहेछ। मैले पनि भिडियोतिर मात्रै देख्थेँ, तर आफै आएर देख्न पाउँदाखेरि खुसी लागेको छ।
हजुर, धेरै धेरै हाम्रो अतिथिहरू हुनुहुन्छ हजुरहरू।
अनि हजुरलाई पनि विशेष विशेष धन्यवाद।
हजुर हजुर मार्फा गाउँको अतिथि
यहाँको विशेषता, यहाँको हरेक कुराहरू तपाईँले एकदम मिठो तरिकाले जानकारी दिनुभएकोमा यहाँले धन्यवाद दिनुभयो।
हजुरलाई पनि नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो चाहिँ मानबहादुर घतानी, मार्फा गाउँ घर यही हो।
हस्, धन्यवाद है त।
हजुर।
ल।